एक्स्ट्रीम इनर्जी ड्रिंक विज्ञापन कब्जा गरेर नेपालीलाई मन्द विष खुवाउने खेल। करोडौं नेपालीको कलेजो र मृगौला कसरी हुँदैछ ध्वस्त? तारे होटलदेखि गाउँका चिया पसलसम्म एक्सट्रिमको महाजाल। नेपालीले किन रोज्दैछन् क्यान्सरको कारक? पानीले पुग्दैन, हामीलाई एक्सट्रिम चाहिन्छ। अचेल नेपालका ठुला महानगरदेखि विकट ग्रामीण खोजहरूसम्म यो नारा जोडतोडले गुन्जिरहेको छ।
वाटरले पुग्दैन है, एक्सट्रिम नै चाहिन्छ।
ललितपुर स्थित एग्रो थाई फुड्स प्रणालीद्वारा उत्पादित यो पेय पदार्थले यति धेरै आक्रामक विज्ञापनको नीति अपनाएको छ कि सडकका विशाल होर्डिङ बोर्ड, टिकटक र इन्स्टाग्राम जस्ता सामाजिक सञ्जाल, मूलधारे सञ्चार माध्यम, गल्लीका चिया पसलदेखि तारे होटलसम्म यसैले रङ्गिएका छन्। खेलकुद प्रतियोगिताहरूको प्रायोजन र world cup extreme energy drink fan जस्ता आकर्षक उपहार योजनाहरूले यसलाई युवा र बालबालिका माझ गेम चेन्जर पेयका रूपमा स्थापित गरिदिएको छ। यही भ्रामक विज्ञापनकै कारण जिम जाने युवा, गह्रौँ शारीरिक श्रम गर्ने मजदुर, ट्रेकिङ गर्ने पर्यटक वा खेतबारीमा खट्ने किसानहरूले समेत यसलाई शरीरमा पानीको मात्रा सन्तुलनमा राख्ने हाइड्रेसनको उत्तम माध्यम मान्ने गल्ती गरिरहेका छन्। अर्थात् एक्स्ट्रीम इनर्जी ड्रिङ्कले देशैभरि चलाएको आक्रामक विज्ञापनकै कारण आज लाखौँ नेपाली नागरिक आफ्नो अमूल्य स्वास्थ्यलाई दाउमा राखेर यो पेय घटघटी निलिरहेका छन्। तर यो चम्किलो विज्ञापनको पर्दाभित्र लुकेको तितो सत्य निकै भयानक छ, जसबाट बच्न एक्स्ट्रीम इनर्जी ड्रिङ्कको क्यान वा बोतलमा एउटा चेतावनी लेखिएको त छ, तर त्यो यति साना अक्षरमा लेखिएको छ कि सर्वसाधारणले सजिलै देख्न वा पढ्न सक्दैनन्। उक्त चेतावनीमा भनिएको छ, मधुमेह भएका व्यक्ति, बालबालिका, गर्भवती तथा स्तनपान गराउने महिला र क्याफिनप्रति संवेदनशील व्यक्तिहरूले यसको सेवन गर्नु हुँदैन। बोतलभित्र के छ? 11वटा रसायन र सुगरको ओभरडोज। एक्स्ट्रीम इनर्जी ड्रिङ्कको एक बोतलमा क्याफिन बाहेक 11 भन्दा बढी खतरनाक केमिकलहरू मिसाइन्छ। यसको 330 मिलीको बट्टामा करिब 100 मिलिग्राम क्याफिन हुन्छ, अर्थात् एक कप कडा कफी बराबर। दैनिक 2-4 बोतल यसरी नै रित्याउने हो भने किशोर किशोरीहरूको केन्द्रीय स्नायु प्रणाली नर्भ सिस्टम नै बिग्रने खतरा रहन्छ। त्यसमाथि यसमा हुने टाउरिनले क्याफिनको कडापनलाई अझ कडा बनाउँछ, जसले गर्दा मुटुको धड्कन अनियन्त्रित हुने, उच्च रक्तचाप बढ्ने र अनिन्द्राको भयानक रोग लाग्छ। विश्व स्वास्थ्य सङ्गठन WHOले वयस्क मानिसका लागि दिनभरिमा बढीमा 25 देखि 36 ग्राम चिनी खान मात्र सिफारिस गरेको छ। तर यी इनर्जी ड्रिङ्कको एउटै बोतलमा चिनीको मात्रा यो सीमाभन्दा धेरै माथि हुन्छ, जसले सिधै मोटोपन, फ्याटी लिभर र टाइप 2 मधुमेह निम्त्याइरहेको छ। सबैभन्दा खतरनाक कुरा यसमा प्रयोग हुने प्रिजर्भेटिभ सोडियम बेन्जोएटले साइट्रिक वा एस्कोर्बिक एसिडसँग रासायनिक प्रतिक्रिया गरेर बेन्जिन नामक रसायन बनाउन सक्छ, जसलाई चिकित्सा विज्ञानले सिधै क्यान्सरको कारक मानेको छ। अर्कातर्फ यसको विज्ञापनको दाबीकै कारण धेरैले यसलाई शरीरमा पानीको मात्रा बढाउने हाइड्रेसनको माध्यम सम्झिरहेका छन्। तर जनस्वास्थ्य विज्ञहरू भन्छन्, यसमा भएको अत्याधिक क्याफिन र चिनीले शरीरलाई हाइड्रेट होइन, उल्टो डिहाइड्रेट अर्थात् पानीको चरम कमी गराउँछ, जसको सिधा असर मृगौलामा पर्छ। यसको नियमित सेवनले बालबालिकाहरूको मानसिक विकास, एकाग्रता र स्मरण शक्ति स्वतर बनाउँछ र दीर्घकालमा कलेजो मृगौला फेल गराउने तथा पेटमा कडा खालको ग्यास्ट्रिक र एसिड रिफ्लक्स निम्त्याउँछ। नियमन सुस्त, राजस्वमा समेत मस्त छली। सरकारले 2076मा क्याफिनयुक्त इनर्जी ड्रिङ्कको आयातमा त प्रतिबन्ध लगायो, तर स्वदेशी उद्योगहरूले गुणस्तर मापदण्डको धज्जी उडाउँदै मनपरी ढङ्गले उत्पादन गर्न थाले। जहाँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको अनुगमन कछुवाको गतिमा छ, अर्कातर्फ नेपालमा हालसम्म इनर्जी ड्रिङ्कमा क्याफिन वा चिनीको अधिकतम सीमा कति हुने र कति वर्ष मुनिका बालबालिकालाई बेच्न नपाइने भन्ने कुनै स्पष्ट कानुन नै छैन। यसबाहेक यस्ता पेय र मदिरा सुर्तीमा भारी स्वास्थ्य कर लगाउन संसदमा आवाज समेत उठ्दै आएको छ। त्यसबाट उठेको रकम मधुमेह रोकथाम र विद्यालय स्वास्थ्य कार्यक्रममा खर्च गर्न माग हुँदै आएको छ। तर नेपालमा 2/3 भन्दा बढी मानिसको मृत्यु नसर्ने रोगका कारण भइरहँदा पनि आर्थिक वर्ष 2083-84 को राष्ट्रिय बजेटमा समेत यो जनपक्षीय प्रस्तावलाई माफियाहरूको दबावकै कारण पूर्ण रूपमा बेवास्ता गरियो।
अर्कातर्फ स्वास्थ्यमा खेलबाड गर्नुका साथै एक्स्ट्रिम इनर्जी ड्रिङ्कले राज्यलाई समेत ठगिरहेको तथ्य बाहिर आएको छ। काभ्रे पलाञ्चोकको बनेपामा कानुनी र राजस्व प्रक्रिया पुरा नगरी अवैध रूपमा वितरण गर्न लागि अवस्थामा सुरक्षा निकायले यसको ठूलो परिमाण बरामद गरेको थियो। यसले यसको करतुत बाहिर आउँदा कम्पनीले एकातिर आक्रामक र भ्रामक विज्ञापन गरेर सोझा उपभोक्ताको स्वास्थ्य सोत्तर बनाउँदैछ भने अर्कोतिर राज्यको राजस्व प्रणालीलाई समेत चुनौती दिइरहेको छ। एक्स्ट्रिम इनर्जी ड्रिङ्कको नाममा भइरहेको यो विज्ञापनको वर्षा वास्तवमा नेपाली नागरिकको स्वास्थ्य र भविष्यमाथि क्रूर खेलबाड हो। तत्कालको नक्कली ऊर्जा बेचेर अर्बौंको व्यापार गरिरहेका यस्ता कम्पनीहरूमाथि कडा कानुनी डन्डा चलाउन आवश्यक भइसकेको छ। विज्ञापनको भ्रममा नपरी पानी, मोही र ताजा फलफुल जस्ता प्राकृतिक र स्वस्थ विकल्पहरू अँगाल्नु नै आजको पुस्ताको बुद्धिमानी हुनेछ। सरकारले तत्काल क्याफिन र सुगरको मात्रा तोकेर कडा नियमन नगरे यसले भविष्यमा नेपाली समाजलाई एउटा रोगी र कमजोर जनशक्तिमा परिणत गर्ने निश्चित छ।